अब महिलाको एउटा हुन्छ, अब कुन चाहिँ नहुने अङ्गमा हाल्यो भन्ने कुरा चाहिँ त्यो मलाई जिकचाक भइरहेछ कि। अब मैले यो बोल्दै जाँदाखेरि चाहिँ शर्मिला वाइबा भान्डी भन्ने कमेन्टहरू आउन सक्छ। चुप्पा, यो सेक्स, यो दुनियाँ भन्ने कुरा चाहिँ एउटा नर्मलै हो। एउटा विदेशमा हो भने त त्यहीँ डाइरेक्टै गरेर हुन्छ। अनि नेपालमा हेर्नु त आज फलानासँग त्यो हो, ओहो त्यसले त सकायो, त्यसले त गर्यो, त्यो त भ्याइदियो भनेर दुनियाँभरिको नाटक एक्टिङहरू गर्छ नि त। काजुवाला भनेर भन्छ नि, एउटा यो दर्शकहरूले चाहिँ एउटा नराम्रो एउटा ट्याग लगाइदिएको हो नि त। काजुको भाउ मैले गर्दा बढ्यो, ऋषि सरले चाहिँ त्यो जहाँ पनि अब काजु खाएर हिँड्नुहुन्छ नि त, भिडियो आइरह नि त, उस्तै पऱ्यो भने जाँडा खातालमा रोमान्स पनि हुन्छ। चाहिँ मलाई एकदम मनपर्छ त्यो हर्मनलाई चाहिँ बढी सेक्स चाहिरहेको हुन्छ होइन। अब त्यो केटीले चाहिँ खुलेर बताउँदैन है। अब मैले यो बोल्दै जाँदाखेरि चाहिँ शर्मिला वाइबा भालु रण्डी भन्ने कमेन्टहरू आउन सक्छ। म पनि सेक्स गरेर जन्मेको हो, काजुवाला भनेर भन्छ नि, एउटा यो दर्शकहरूले चाहिँ एउटा नराम्रो एउटा ट्याग लगाइदिएको हो नि त। किनकि हामीले जुन हाम्रो मुखबाट नफुस्केको भए हामीलाई कसरी काजुवाला भन्थ्यो होइन त?
तपाईँले निकालिहाल्नुभयो कुरा होइन, तपाईँलाई चाहिँ जस्तै कसैले यसरी ऊ काजुवाली भनेर यताउति भन्दा तपाईँलाई चाहिँ दुःख लाग्छ कि लाग्दैन?
अनि मलाई दुःख लाग्दैन, काजुको भाउ मैले गर्दा बढ्यो भन्ने आउँछ कि होइन। काजुको भाउ चाहिँ बेसरी बढ्यो शर्मिला वाइबाले गरेर भन्छ होइन। आफूले त्यो काजु अहिलेसम्म 3-4 चोटि भन्दा खाएको पनि छैन होला, त्यसमा इनर्जी कस्तो आउँछ भन्ने पनि थाहा छैन। अब ऋषि सरले चाहिँ त्यो जहाँ पनि अब काजु खाएर हिँड्नुहुन्छ नि त, भिडियो आइरह नि त, त्यसकै लागि चाहिँ ऋषि सरको भिडियो तानेर चाहिँ मान्छेले अब त्यो अलिकति नराम्रो नेगेटिभ सोचेको। तर काजु खानु
तर तपाईँलाई काजुवाली भन्दा केही फरक पर्दैन?
मलाई किन फरक पर्छ? यस्तो हुन्छ कि मान्छेले जतिसम्म उ गर्ने हो त्यो अनुसारले जाने हो। अगाडि आएर चाहिँ बोल्न सक्दैन, अब पछाडि कुरा काट्ने त अब त्यो राजाको पनि काटिहाल्छ नि, त्यो त त्यही हो।
पछिल्लो समय जुन हाम्रो आरके सर र कलौटेको एउटा मेरो साथी कलौटे गीत सार्वजनिक भएको छ, गीत हेर्नु भएको छ तपाईँले?
हेरेको मैले टिकटक पनि बनाएको छु दाइहरूसँग, तर कलौटेले भनेर बनाएको होइन। तर कलौटेले चाहिँ अब त्यहाँनिर टोपी अनि त्यो यस्तो के हो त्यो नक्कली जुङ्गा के हालेको छ नि, त्यो हालेको फोटोहरू चाहिँ अहिले निकै भाइरल भएको छ नि त, त्योहरू हेरेँ।
अन्डरटेकरको जस्तो लुक छ होइन,
त्यो खालको भाइरल भएको छ। अनि अघि मैले इन्टरभ्यू हेर्दाखेरि चाहिँ कलौटेले त्यो गीतै मन परेन मलाई, मलाई डोमिनेट गरेर बोलेको छ भनेर भन्नुहुन्छ।
त्यो जुन गीतको शब्दहरू नै उहाँलाई चाहिँ डोमिनेट गरेर चाहिँ कोरियो भन्ने उहाँको आरोप छ अहिले।
त्यो त यस्तो, त्यो त आफै खेलेको छ। तपाईँहरू कस्तो हेर्नु न, ऊ आफै नै त्यो फिल्ममा त्यो गीतमा खेलेको छ नि त उसले होइन। अरू कुनै कलौटे डुप्लिकेट कलौटे बनाएर खेलेको होइन। अब मेरै गीत पनि निकालेको छ त होइन। हाई निलाबा के अरे हाई निलाबा हतारी भन्ने गीत एउटा निक्लेको छ नि त, के अरे स्याप्चिङ आथुङ्गो काजुला काण्ड भन्ने गीत मेरै निस्किएको छ त। मैले नराम्रो भने त मेरो मलाई डोमिनेट गर्यो, मलाई नराम्रो गर्यो भने चाहिँ मैले नराम्रो भन्ने त अब होइन त, त्यो निस्किन्छ नि। अब एउटा मान्छे चर्चित भएपछि अब कलौटे अब जस्तो कि अहिले जति पनि अब मिडियाहरूमा भाइरल भएको म देख्छु नि त, अब उसले चाहिँ के गर्नु पऱ्यो भने चाहिँ अब चाहिँ ऊ सुध्रेर चाहिँ अगाडि बढ्नु पऱ्यो, जाँड रक्सी अलिक कम गर्नु पऱ्यो, अब सचिनलाई चाहिँ अब हेरचाह गर्नु पऱ्यो होइन। अब सचिनको पैसा अझै होला होइन, अब भोलि गएर सचिन बिरामी नहोला भन्ने पनि छैन, बिरामी होला, भोलि हामीले नि सहयोग गर्नुपर्ने अवस्था फेरि पनि आउला। त्यो कारणले गर्दा अब चाहिँ सुध्रेर चाहिँ अगाडि जानु पऱ्यो कलौटे भन्ने कुरा मेरो हो के। मेरो
गीत चाहिँ कस्तो लाग्यो तपाईँले, तपाईँको पर्सनल अभिव्यक्ति?
के अरे कलौटेको अनुहार अनुसार त गीत त ठिकै हो, ठिकै हो, ठिकै हो, ठिकै त हो नि। अझ मेरो साथी कलौटे भनेको छ, अझ कस्तो राम्रो नाम, अरू नराम्रो भनेको र ओहो मेरो साथी कलौटे भने त्यो त राम्रो गीत हो नि। साथी कलौटेले पनि साथी बनाउने मान्छे रहेछ है भन्ने त भयो नि त अहिले, भयो नि समाजमा।
अब अहिले कलौटेलाई साथी बनायो, अब अर्को म्युजिक भिडियोमा चाहिँ आरके साईले चाहिँ तपाईँलाई चाहिँ साथी बनाउँदैछ अरे, तपाईँ मोडल के अरे खेलाउँदै हुनुहुन्छ अरे भन्नुभएको छ, के छ?
त्यस्तो खालको साथी होइन, यस्तो खालको साथी होइन आरके दाइले त्यस्तो खालको साथी होइन। अब तिमी पनि चलेकै मान्छे होइन, जो जस्तोले जे भने पनि तिमी पनि एउटा चलेकै मान्छे हो र मेरो म्युजिक भिडियोमा चाहिँ तिमीले खेलिदिनु पऱ्यो भनेर चाहिँ दाइको कुरा हो। मलाई त एउटा के हो, यो एउटा सिरियलबाट पनि अफर आएको थिएँ पक्नै, कान्छी सिरियल के भुन्टी के, त्यसमा पनि के श्रेष्ठको श्रीमती बनेर खेल्नु पऱ्यो अनि आउनु पऱ्यो भनेर मलाई अफर आएको थियो। तर मैले त्यसमा गएन, किनकि मेरो काम भनेको यता अर्कै काम छ। फेरि मैले सिरियल खेल्दा, फेरि मैले म्युजिक भिडियो खेल्दाखेरि यो कलाकार हो कि यो अभियन्ता हो कि यो के के भन्ने मलाई आरोप आइरहेको छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो सिरियलहरूमा चाहिँ म
तर अरूले मल्टी ट्यालेन्ट रहेछ शर्मिला वाइबा भन्ने पनि त हुन सक्थ्यो नि त।
होइन। त्यस्तो भयो भने त पुण्य गौतम दाइ जस्तो भइहाल्यो नि। पुण्य गौतम दाइ जस्तो भयो, कहिले उता सिरियल पनि खेल्न जानुभएको छ, कहिले कहाँ पनि जानुभएको छ। त्यो खालको चाहिँ नगरौँ भन्ने जस्तो मेरो आग्रह छ, किनकि मेरो जे छ म यही ठिक छु के, यही नै ठिक।
के छ आरके साईको पछिल्लो म्युजिक भिडियोमा खेल्ने चाहिँ कस्तो सोच छ कि छैन?
अब म्युजिक भिडियोको त्यो म डमी त्यो गीत सुन्छु नि त, त्यो गीत सुनेपछि कस्तो हुँदो रहेछ भने हेरौँ। अनि गीत सुने छैन मैले, दाइले चाहिँ राम्रै गीत हो भनेर भन्नुभएको थियो, त्यो गीत मैले सुनेको छैन।
गीत सुन्नु भएको छैन?
त्यसरी सुनेपछि चाहिँ त्यसपछिको निर्णय चाहिँ पछि हुन्छ।
अब आरके साई भन्ने बित्तिकै उहाँ चाहिँ पछिल्लो समय खालि चुप्पा होइन, जसलाई पनि चुप्पा चुप्पा खाइदिउँ भन्ने ऊ भन्यो, त्यही त उहाँले चुप्पा केही होइन भन्ने छ।
चुप्पा तपाईँलाई त खानुभएको छैन नि त, उसको साथीभाइ उसको कोक्ला खाए खाऊ न। चुप्पा खाने नर्मलै होइन कि पत्रकारज्यू, चुप्पा भनेको जसले पनि खान्छु भनेको, चुप्पाको कुनै नर्मल त्यो के हो त?
हो त्यही त,
चुप्पा यो सेक्स गर्न पनि होइन।
तपाईँले पनि डर लाग्न सक्छ नि फेरि, सब कतिको डर लाग्छ।
चुप्पा त दाजु एउटा होइन, मलाई चुप्पा खायो भने चाहिँ मैले चाहिँ फेरि बाँकी छोड्दैन, त्यही हो।
अब अरू चाहिँ त्यसै गरोस्। अब त्यो चुप्पा खाने चाहिँ त्यो यस्तो हो क्या, मान्छेले त्यो चुप्पा भनेको भने कस्तो हुन्छ नि, अब त्यतिखेर उनीहरूको फिल्म गीतहरू रिलिज भइरहेको थियो, त्यो गीतलाई चाहिँ एउटा प्रमोट गर्नको लागि चाहिँ त्यो खालको बनाएको रे भन्ने कुरा आएछ बाहिर। त्यस्तो होइन, चुप्पा सुप्पाको त्यो कुरा नभए चुप्पा यो सेक्स यो दुनियाँ भन्ने कुरा चाहिँ एउटा नर्मलै हो, एउटा नर्मलै हिसाबमा नेचुरलै हो।
यो चाहिँ नेचुरल होइन,
एउटा विदेशमा हो भने त त्यहीँ डाइरेक्टै गरेर हुन्छ। अनि नेपालमा हेर्नु त आज फलानासँग त्यो हो, ओहो त्यसले त सकायो, त्यसले त गर्यो, त्यो त भ्याइदियो भनेर दुनियाँभरिको नाटक एक्टिङहरू गर्छ नि त। यो नर्मलै हो नि। अब जस्तो कि एउटा कलाकार के भन्छ, अहिले जापान गएको छ, उसकै बुढीले उसलाई रेप केस हालेको नि त एउटा कलाकारलाई होइन, कता नहुने अङ्गमा अब महिलाको प्वाल एउटा हुन्छ, अब कुन चाहिँ नहुने अङ्गमा हाल्यो भन्ने कुरा चाहिँ त्यो मलाई जिकचाक भइरहेछ के।
रबी हुड भन्ने।
नहुनु होइन एउटा कुरा के, नहुने मेरो सिनेमालाई चाहिँ नहुने प्वालमा हाल्यो भन्ने कुरा आएको छ होइन। सिधा कुराले म प्रष्ट केटी, म प्रष्ट भन्छु। त्यो तरिकाले अहिले आफ्नो श्रीमतीले सिनेमालाई बलात्कार केस हाल्छ भने त अरू केटीहरूले हाल्दैन त। अब अरू केटीले त पैसाको लागि पनि हाल्छ नि त। त्यो कारणले गर्दा आफ्नै फ्यामिलीबाट आफ्नै घरबाट यस्तो कुराहरू यस्तो काण्डहरू आउँछ भने त अरू केटीहरू त नर्मल आउँछ। एउटा केटा मन परिरहेको हुन्छ, त्यो केटाले बिहे गरेन भने त्यो केटालाई भोलि गएर रेप केस गरेर हाल्नु त अलिक सजिलै भयो नि त, सजिलै पाटा निकाल्यो नि त। अहिले अलिकति पल्सार र के अरे सन्दीपको कारणले गर्दा अलिक केटीहरूलाई अहिले चाहिँ अलिक गिराएको छ कि केटीहरू यस्तै हुन् उस्तै हुन्, सबै केटी त्यस्तो हुन्छ त हुँदैन नि त, हुन्छ त।
तपाईँलाई चाहिँ त्यो केसमा तपाईँले कुरा निकाल्नुभयो, कसको चाहिँ गल्ती हो जस्तो लाग्छ त?
मलाई त त्यो केटीकै गल्ती लाग्छ। जो श्रीमती हो उहाँको नाम पनि थाहा छैन, एउटा कलाकार हो, ऊ एउटा कलाकार हो, विभिन्न मिटिङमा हिँड्यो होला, उसले पनि अब विभिन्न मोडल पाएपछि उसले पनि श्रीमतीलाई बिर्सिने कोसिस होला नि, अब केही होला नि त होइन। कलाकारको पाटो चाहिँ कस्तो हुन्छ भने मैले कलाकारहरूसँग धेरै सँग गरेको छु, तर उनीहरू श्रीमतीसँग चाहिँ लास्टै डराउँछ है। श्रीमतीलाई पनि माया गर्छ, तर उनीहरूको कामै त्यो हो त, सबै केटीसँग अँगालो मारेर हिँड्नुपर्छ, सबै केटीसँग फोटो खिच्नुपर्छ, उस्तै पऱ्यो भने जाँडा हातालमा रोमान्स पनि हुन्छ। अब के गर्ने त, केटीहरू आफै आएपछि त त्यो जाइ लाग्ने कुरा होइन त्यो। ल भन्नुहोस् न,
तपाईँले यसरी खुलेर सेक्स सम्बन्धी कुरा गरिरहँदाखेरि तपाईँले बुझेको चाहिँ, तपाईँले बुझेको होइन, त्यो नेचुरली सबैले चाहिने चिज हो होइन।
तपाईँलाई सेक्स चाहिँदैन? तपाईँलाई सेक्स चाहिन्छ छैन? सबैलाई चाहिन्छ हो कि? तपाईँलाई पनि चाहिन्छ नि त।
अब तपाईँले बुझेको चाहिँ अप्राकृतिक सेक्सुअल भन्ने चाहिँ तपाईँको धारणामा चाहिँ कस्तो के हो त, कसरी बुझ्नुहुन्छ?
हजुर, मलाई त एकदम मनपर्छ सेक्स त हो।
अप्राकृतिक भन्नाले चाहिँ कस्तो सोच्नुहुन्छ खास, त्यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
राम्रो सोच्छु, राम्रो सोच्छु म। सेक्स चाहिँ मलाई एकदम मनपर्छ। त्यो हर्मोनलाई चाहिँ बढी सेक्स चाहिरहेको हुन्छ होइन। अब त्यो केटीले चाहिँ खुलेर बताउँदैन है। अब मैले यो बोल्दै जाँदाखेरि चाहिँ शर्मिला वाइबा भालु रण्डी भन्ने कमेन्टहरू आउन सक्छ। मलाई त अथातीत मनपर्छ, किनकि यो भिडियो चाहिँ शर्मिला वाइबाको फ्यामिलीले पनि हेर्ला भने हेरोस्, मेरो फ्यामिलीहरू पनि त्यस सेक्स गरेर जन्मेको हो होइन। मैले पो बच्चा पाएको होइन त, मैले पो जन्माएको होइन त, म पनि सेक्स गरेर जन्मेको हो होइन। सबै तपाईँ पनि सेक्स गरेर जन्म्यो, तपाईँले पनि कसैको छोरीसँग तपाईँ पनि बिहे गर्नुभयो, तपाईँले पनि सेक्स गरेर होला, महिनामा दुई चारचोटि गरेको होइन त, कि गर्नुभएको छ होला नि त। त्यो कारणले गर्दाखेरि चाहिँ यो नर्मल कुराहरूलाई चाहिँ प्लिज यति धेरै ठुलो नबनाइदिनु होला कि। विदेशमा हो भने यो नर्मल हो। अहिले पनि ठमेलतिर जानु, कुहिरे कुहिरेहरू हाम्रो अगाडि ठाडै किस खाएर आउँछ क्या, अनि यसलाई के भन्ने त अनि? यो नेपालमा पनि यस्तो
अनि तपाईँले त्यति देखिरहनु भएको रहेछ, अनि हाम्रो आरके साईले चाहिँ किस गर्यो भने म त सिधै हानिदिने हो भन्नुहुन्छ, के हो त अनि?
यस्तो हो कि दाइले बहिनीको हिसाबमा किस गर्यो भने त ठिक छ, तपाईँ म चाहिँ कलौटेले गर्ला किस भनेर सुनेँ कि फेरि मैले त्यो होइन फेरि
ए भनेपछि कलौटेले गर्यो भने चाहिँ सिधै हानिदिने, आरके साईले गर्दा फरक पर्दैन।
त्यस्तो होइन। दाइ बहिनीको एउटा सम्झौता भनेको किसमा होइन कि एउटा राम्रो सम्बन्ध, जस्तो कि उहाँ पनि अब के गर्छु भन्ने एउटा व्यवसायी आफ्नो दोहोरी चिनो रोदी घरमा हामीलाई सम्मान गर्नुभयो होइन। अब कतिपय त उहाँले बोलेको कुराहरू पनि कतिपय कुराहरू भाइरल भइरहेको।